हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु क्लिकेबल थम्बनेलको बारेमा। हिजोको भिडियोमा म तपाईँहरूलाई क्लिकबेटको बारेमा बताइरहेको थिएँ। साथीहरू, त्यो भिडियो तपाईँले देख्नुभएको छैन भने यो भिडियो तपाईँलाई अलिकति नबुझ्न पनि सकिन्छ। सो गाइज, क्लिकेबल थम्बनेल कसरी बन्छ, क्लिकेबल थम्बनेल बनाउने तरिकाहरू र क्लिकेबल थम्बनेल बनाउँदाखेरि आउने भ्युजहरूको बारेमा आजको यस भिडियोमा बताउन लागिरहेको छु। त्यसैले यो भिडियो अन्तिम समय हेर्नु भन्न चाहन्छु। सो गाइज, त्योभन्दा पहिले तपाईँहरूले एउटा च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। त्यो च्यानलको लिङ्क र तपाईँले त्यो एउटा क्लिकेबल थम्बनेल अथवा क्लिकबेटको एउटा भिडियोको वाला मैले लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यो भिडियो पनि तपाईँले एकपल्ट चेक गर्नुहोला। र गाइज, तपाईँहरूले क्लिकेबल थम्बनेल भन्दा बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ कि भिडियो हेर्न योग्य होस् या नहोस्, तर भिडियो हेर्न मन लाग्ने र भिडियो क्लिक गर्न मन लाग्ने किसिमको भित्रबाट वातावरण सिर्जना गर्ने किसिमको भिडियो र थम्बनेल कसरी बनाउन सक्ने भनेर मैले तपाईँलाई आजको यस भिडियोमा सिकाउन लागिरहेको हुँ। त्यसैले साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले केही न केही जरुर बुझ्न सक्नुहुनेछ र तपाईँको 50 भ्युज आउँथ्यो भने 100 भ्युज आउन सक्नेछ। यो मेरो ग्यारेन्टी रहेको छ। सो गाइज, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नु नै होला भन्न चाहन्छु। र गाइज, तपाईँहरूलाई अब क्लिकबेट गर्ने तरिकाहरू त मैले हिजो बताइसकेँ। क्लिकबेट गऱ्यो भने स्ट्राइक आउँछ, त्यो पनि मैले तपाईँलाई बताइसकेँ। तर अब साथीहरू, क्लिकबेट नगरेसम्म त भ्युजै आउँदैन। र पनि अब क्लिकबेट गर्ने तरिकाहरू अब तपाईँहरूले बुझिसक्नुभयो होला हिजोको भिडियो यदि हेर्नुभयो भने। क्लिकबेट अब नगरिकन कसरी क्लिकेबल गराउने? क्लिकेबलको मतलब हुन्छ साथीहरू क्लिक गर्न योग्य। हामीहरूले त्यो भिडियो हेर्नलाई योग्य छ कि छैन भनेर हामीहरूले क्लिक गर्ने तरिका हो। हुन त साथीहरू, अब तपाईँहरूले क्लिकेबल थम्बनेल बनाएर भित्र अरू नै राखिदिनु भयो, भित्र तपाईँले बाहिर तपाईँले थम्बनेल राख्दाखेरि बिरालो राखिदिनु भयो, भित्र हेर्दाखेरि कुकुर थियो भने त्यो एकदम क्लिकबेट हुन्छ र तपाईँको भिडियोमा पनि राम्रो रिच आउँदैन र सिटिआर घट्न जान्छ। फेरि साथीहरू, तपाईँले भन्न सक्नुहुन्छ सिटिआर भनेको के हो? सिटिआर भनेको हुन्छ क्लिक थ्रो रेट। साथीहरू, तपाईँले सिटिआरको बारेमा तपाईँलाई बताउन थाल्यो भने 5-10 मिनट लाग्छ। सो गाइज, यसको बारेमा म तपाईँलाई पछि बताउने छु। तर तपाईँलाई अहिले चाहिँ तपाईँलाई बुझ्न जरुरी के छ भन्दा क्लिकेबल थम्बनेलको बारेमा। अब साथीहरू, कुनै कुनै भिडियोमा थम्बनेल के हुन्छ भन्दा फोटो मात्रै हुन्छ। त्यो फोटोमा सबै कुराहरू वर्णन गरिएको हुन्छ र हाइलाइट गर्नुपर्ने कुराहरू राखिएको हुन्छ र त्यो फोटोले जे कुराहरू बोल्छ त्यही अनुसारको भिडियोभित्र बोलिरहेको हुन्छ र त्यो फोटोले बताएको कुराहरू त्यो भिडियोभित्र हुन्छ र त्यो भिडियो एकदमै भाइरल हुनसक्छ। र कुनै कुनै भिडियोमा के हुन्छ भन्दा थम्बनेलै हुँदैन। त्यो के हुन्छ भन्दा एउटा संजोग हुन्छ, एउटा मौका हुन्छ। जस्तो कि तपाईँले तिहारको अवसरमा चिप्लो बाटो भन्ने एउटा भिडियो तपाईँले देख्नुभएको थियो, त्यो झट्टै भाइरल भएको थियो, त्यो फेसबुक माध्यमबाट भाइरल भएको थियो। र पनि साथीहरू, त्यस्तो किसिमको भिडियोहरू त हामीले बनाउन सक्दैनौँ। हामीले बनाउने हाम्रो कन्टेन्टमा त्यस्तो किसिमको भिडियो हुन जाँदैन। त्यो एउटा बच्चा थियो र त्यो बच्चाले गर्यो, त्यही भएर त्यो भिडियो भाइरल हुन गयो। र अब साथीहरू, हामी आउँ मुख्य पोइन्टमा। अब हामीले किन अब त्यस्तो अब क्लिकेबल थम्बनेल बनाउँदाखेरि राम्रो केटीहरूको फोटो नै हामीले थम्बनेलमा लगाउनुपर्छ अथवा राम्रो फोटो सुट गरेर लगाउनुपर्छ भन्ने पनि छैन। तपाईँले यदि कुनै पनि भिडियोमा तपाईँले ब्याकग्राउन्ड इरेज गर्नुपर्ने छ, तर तपाईँले ब्याकग्राउन्ड इरेज गर्न कुनै पनि ठाउँमा ब्याकग्राउन्ड इरेज राम्रोसँग गर्नु भएन। मान्नुहोस् कि तपाईँले ब्याकग्राउन्ड इरेज गर्ने बेलामा बाहिरबाट कलर राख्दाखेरि सेतो नराखेर कालो राखिदिनु भयो र फोटो एकदम नराम्रो भयो। हो, त्यस्ता त्यस्ता छोटा छोटा कुराहरूमा र तपाईँले कलर ग्रेडिङ गर्ने कुराहरूमा मेन्टेन गर्नु भएन भने तपाईँको कुराहरू बिग्रिन जान्छ र तपाईँले चाहेका कुराहरू राम्रोसँग हुन सक्दैन। सो गाइज, अब तपाईँले कुरा बुझिसक्नुभयो र कसरी क्लिकेबल थम्बनेल बनाउने र कसरी हामीहरूले कट लगाउने, कता स्ट्रोक लगाउने, कतातिर स्याडो लगाउने, त्यो सबै कुराहरू म तपाईँहरूलाई आउँदा दिनहरूमा बताउने छु। सो गाइज, तपाईँले यो कुराहरू बुझिसक्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अर्कै एपिसोडमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।